माओवादीले 10 को 10 माओवादीले जित्ने सम्भावना छ। आजका दिनसम्म म धेरै उत्साहित छु र हामी कर्णालीलाई पनि रुकुमको जस्तो आधार इलाका बनाएर छोड्ने सङ्कल्प छ।
र सबै सहभागी सहयोद्धा र सबै सहभागी महानुभावहरू, सुरक्षाकर्मी र निर्वाचन कार्यालयसँग सम्बन्धित सबै र कलाकार साथीहरू, वाइसिएल लगायत सम्पूर्ण साथीहरूलाई म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कर्णाली प्रदेश पार्टी र मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
दिदी यहाँनिर त्यो जानु त यहाँ ठ्याक्कै।
म शुभकामना, विजयको शुभकामना दिन चाहन्छु जसीराम बस्नेतज्यूलाई। नेकपा माओवादी केन्द्रको यो उम्मेदवारको यो टिम, खास गरी यो उम्मेदवारको अध्यक्ष र हाम्रो माओवादी केन्द्रलाई म शुभकामना दिन चाहन्छु। हामी एक हिसाबले विजय भइसकेका छौँ। विजयको घोषणा मात्रैका लागि पर्खिरहेका छौँ। 16 गतेको रात, 16 गते रात योभन्दा धेरै उज्यालो रात हुनेछ। हामी धेरै खुसियाली हुनेछौँ। हामी धेरै हाम्रा सपनाहरू यो वडामा हामीले पुरा गर्न नसकेका सपनाहरू पुरा गर्नेछौँ। त्यो सपनाले हामी सपना पुरा गर्नका निम्ति हामी आत्तिएका छौँ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, अग्रिम बधाई, शुभकामना, विजयको शुभकामना दिन चाहन्छु। माओवादी केन्द्र हाम्रो विषयमा केही भनिराख्नु परेन। हामीले केही कमी कमजोरी गऱ्यौँ होला विगतमा, त्यो समीक्षा गरिरहेका छौँ। नेपालमै प्रचण्डले हामी सबैले आफ्नो ठाउँमा हाम्रो पार्टीले गरेका केही कमी कमजोरीको समीक्षा गरिरहेका छौँ। कमी कमजोरी सबैमा हुन्छ, मुख्य कुरा समीक्षा गरेर त्यसलाई सुधारेर जानुमै ठुलो महानता हुन्छ र रूपान्तरण त्यसमा हुन्छ। त्यसैले हामी ढुक्कका साथ तपाईँहरूको अगाडि हामीले नसकेका कुराहरू अब सक्छौँ। समग्रमा रुकुममा त हामीले सकेकै छौँ। कमरेड प्रभाकरको नेतृत्वमा लगातार विजय पनि भइरहेका छौँ र विकासको पनि नेतृत्व गरिरहेका छौँ। अहिले यो 5 नम्बर वडामा सजिलै गरी जित्न सकिन्छ भन्ने हामीसँग धेरै आधारहरू छन्। हामी जित्न सक्छौँ र विजय 16 गतेको साँझ हामी घोषित गर्नेछौँ र हाम्रो उम्मेद्वार अध्यक्ष जसीराम बस्नेतलाई हामीले जिताइ छोड्नेछौँ। यो अठोट, यो सङ्कल्प हामीले गरेर जाँदैछौँ। हामीले उम्मेदवारी दर्ता गरिसकेका छौँ। रुकुममा पहिलो पार्टी हो, पहिलो पार्टी हुनेछ र बनाइरहनेछौँ। अहिले विभिन्न ढङ्गले भ्रममा पार्न कोसिस गरिँदैछ। हामी भ्रममा छैनौँ, हामी कसैको विरोध पनि गर्नेवाला छैनौँ। कोही व्यक्ति विशेषको विरोध गर्न पनि जरुरी छ जस्तो लाग्दैन। खास गरी विचारको, एजेन्डाको विषयमा छलफल चलाउने पक्षमा छौँ। अहिले नेपालमा माओवादीले जे जति गर्यो माओवादीका कारण हो भन्ने कुरा हामीले बुझेकै छौँ। अघि कलाकार दिल्ली परिवारले कुरा गर्दै गर्दाखेरि सङ्घीयता कसले ल्यायो, गणतन्त्र कसले ल्यायो, महिलाका अधिकार कसले ल्यायो, दलितको अधिकार कसले ल्यायो र नेपाल उज्यालो कसले बनायो भन्ने कुरा यहाँ कसैले प्रश्न गरिरहनु पर्ने विषय हो र? माओवादीले नै गर्यो, माओवादीले नै गर्न सक्छ, माओवादीले नै गरी छाड्छ भन्ने कुरामा हामी कहीँ कतै आशंकित हुन जरुरी नै छैन। आशंकित भएकै छैनौँ। विगतमा अलिकति बाटो बिराउँदा मात्रै हामीले थोरै भोटले हारेका हौँ। गाउँपालिकाको अध्यक्षको भोट बढी हुँदाहुँदै पनि वडा अध्यक्ष हामीले हार्न पुग्यौँ। त्योबाट समीक्षा गरेका छौँ। हाम्रो पार्टीमा यो वडाले समीक्षा गरेको छ। हामी एक ठाउँमा छौँ, हामी एकताबद्ध छौँ, त्यसकारण हामी जित्छौँ। मलाई के लाग्दैन भन्नुहुन्छ भने नेपालमा राजनैतिक ठुला पार्टीहरूको राष्ट्रिय नीति नै के छ भने अलग अलग ढङ्गले चुनाव लड्ने छ। यहाँ एमाले चुनावमा एमाले सहयोग गर्दैछ काङ्ग्रेसले भनेर हल्ला गरिरहेको मैले सुनिरहेको छु। भलै रुकुममा माओवादीको रिसले त्यो गर्न सक्छन्, तर राष्ट्रिय नीति पार्टी अलग अलग लड्ने भन्ने छ। अलग नीति विपरीत जानुहुन्छ भने केही पनि छैन। हामी त्यसको लागि सामना गर्न तयार भएकै छौँ। हिजो पनि तयार भएर अगाडि बढेका हौँ, अहिले पनि तयार भएका छौँ। त्यसैले हामी सबै एकातिर हुँदा पनि सजिलै अत्यधिक बहुमतले जित्न सक्छौँ भन्ने आधार हामीले देखेका छौँ। हामी फिल्डमा गयौँ, हामीले रिपोर्ट सुनेका छौँ, सबै कुरा बुझेका छौँ र एउटा लोकप्रिय जनप्रिय नेता हामीले उम्मेदवार उठाएका छौँ जसीराम बस्नेतलाई। त्यसैले जसीराम बस्नेतको विजय सुनिश्चित भइसकेको छ। विजयलाई अब हामीले घोषणा गर्ने र भोटमा परिणत गर्ने मात्रै बाँकी छ। त्यसैले आदरणीय नेताहरू, आदरणीय तपाईँ सबैलाई मैले नेता भने तपाईँहरू गाउँको नेता हो, अगुवा हो, तपाईँहरू सामान्य जनता होइन, तपाईँहरूले नै जिताउने हो। त्यसकारण तपाईँहरू महान हो। तपाईँहरूले आफ्नो भाग्यको फैसला आफै गर्नुहुन्छ। गाउँपालिकामा अध्यक्ष माओवादी, उपाध्यक्ष माओवादी, कार्यपालिका माओवादी, यहाँ वडा अध्यक्ष हुँदा कस्तो अप्ठ्यारो भयो भन्ने कुरा तपाईँहरूले राम्रोसँग अनुभूति गर्नुभएको छ। त्यसकारण अहिले हामीले गल्ती गर्यौँ, अब हामी गल्ती दोहोऱ्याउँदैनौँ। हामी जसीरामलाई जिताउँछौँ, माओवादीको अध्यक्षलाई जिताउँछौँ।
भन्ने एउटा सङ्कल्प मैले गाउँमा देखेँ। त्यसकारण म तपाईँ सङ्कल्प गर्नुभएकोमा म तपाईँहरूप्रति आभारी छु। अब विजयको दिन हामी नजिकै 2 हप्तापछि फेरि यही फिल्डमा घोषणा गरेर अगाडि बढ्ने छौँ। त्यही विजयको सफलताको शुभकामना दिँदै, अग्रिम बधाई दिँदै म मेरा भनाइ अन्त्य गर्छु। र अर्को जाँदा जाँदै प्रदेशको अध्यक्षको हैसियतले 8वटा निर्वाचन कर्णालीमा हुँदैछ, 8 ठाउँमा 5वटा वडा अध्यक्ष, 3वटा पालिका, त्यसमा सबैतिर माओवादीले 10को 10 माओवादीले जित्ने सम्भावना छ। आजका दिनसम्म म धेरै उत्साहित छु र हामी कर्णालीलाई पनि रुकुमको जस्तो आधार इलाका बनाएर छोड्ने सङ्कल्प छ। त्यही हिसाबले तपाईँ रुकुमका, हामी रुकुमका सबै नयाँ उत्साहका साथ अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद। लाल सलाम।
हजुर सर।